Hello, namaste, welcome back another day, another video, guys. So I have यहाँहरू सन्चबारमा हुनुहुन्छ होला, हामी पनि सन्चबारमै छौँ। सो एकैछिन म बाह्र मन्दिरतिर चाहिँ आएँ है। सो लेक साइड सबै आउँदाखेरि ट्राफिकको सब लाइटहरू ध्वस्त, ट्राफिकहरू पनि छैन होइन। मैले आँखाले हेरेको त थिइनँ कि यहाँ, तर झुर भएर चाहिँ सबै होइन। सो यहाँ म फेरि अलिकति काम पनि थियो लेक साइडमा होइन। सो अनि तपाईँहरूलाई यही मौकामा फेरि अलिकति यहाँको इन्भाइरोमेन्ट पनि देखाउनु मिल्छ भनेर चाहिँ हो। तर सब ट्राफिकहरू सब ध्वस्त भइसकेको छ कि अब। ल, यहाँको चाहिँ यस्तो छ यार है। यति बेला पार्ले पनि सक्यो। सो यति बेला पनि बोटिङ त भइरहेछ होइन। हाम्रो बाह्र मन्दिर तपाईँहरूले यस दर्शन गर्नुलाई प्रे पनि गर्नु छ होइन। बाह्रको प्रे पनि गर्नुपर्छ, किनकि अब यो जुन किसिमको कुराहरू भइरहेछ होइन, त्यो कुरा चाँडै माथि आओस् भन्ने चाहिँ हो। सो यहाँ आरतीको लागि पनि तयार हुँदो रहेछ यहाँ चाहिँ सबै। एकैछिन चाहिँ यता हेरौँ हिँडौँ के छ कस्तो छ यहाँको माहौल चाहिँ। Thank you very much. हामी यसरी यसो हिँड्दै जाउँ, यहाँको एटमोस्फियर कस्तो छ अलिकति हेरौँ। म लङ टाइम पछि चाहिँ आएको हो, खासै धेरै पछि आएको यहाँ। सो परसम्म पनि के कस्तो छ हेर्न सकिन्छ। झुर भएको छ है यहाँको यो व्यवसायहरू चाहिँ सबै झुर भएको छ। केही अलिकति उतासम्म हिँडेर जाऊँ न, के कस्तो छ हेरौँ एटमोस्फियर है। स्ट्रिट चाहिँ यस्तै छ, स्ट्रिटको माहौल चाहिँ है। अलिकति परसम्म चाहिँ हिँड्दै जाउँ। घाँसहरू पनि टन्न पलाएको छ अब बर्खाको घाँस। मलाई फेरि
यो त क्याबिनमा पो रहेछ।
म पनि धेरै पछि आएको हो कि थाहै भएन यहाँको एटमोस्फियर कस्तो भएको छ। सो अलिकति काम पनि थियो है, 6 बजीतिर भेट्ने भन्दै थियो। सो तपाईँलाई यहाँको भिजिट गराउन पनि सकेँ नि त। खराब हुँदो रहेछ टुरिज्म। यसो अलिकति परसम्म चाहिँ हेरौँ हिँडौँ। टुरिज्म झुर भएछ यहाँकोहरू होइन, झन् के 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 भएछ। स्थानीय टुरिज्महरू पनि झुर भएछ। यो सधैँ सबलाई इफेक्ट गर्छ कि है। सो अब हामी अलिकति वक चाहिँ गर्छौँ। सो हेरौँ, बाह्रबाट त्यहाँ फेरि आरती पनि सुरु हुनु लागेको छ। सो सर्ट वक चाहिँ गरौँ। यहाँ चाहिँ माहौल चाहिँ यस्तो छ यहाँको। सो पाडल, स्ट्यान्डअप पाडल छैन। अस्ति नै त अलिकति स्ट्यान्डअप पाडल पनि थियो, अहिले त अब स्ट्यान्डअप पाडल पनि छैन। हुन त अब अहिले 5:30 भयो होइन, त्यसले गर्दा पनि होला, टाइम पनि भइसक्यो। So let's have some. यस्तो छ, दामी छ नि पोखरा फेवाताल चाहिँ। Are you from, my friend? You from where? Yeah.
From Switzerland.
Wow, beautiful country.
Oh.
Maybe brother and sister. Pokhara, maybe sister.
Switzerland is a...
Where are you from?
I'm from Pokhara. Yeah. So it's your first time?
Yes.
How do you feel about now? Yeah, we have a bad situation, but the nature.
We were, yeah.
Yeah. Do you want to say some message for us?
Oh, no, that's okay.
That's okay. You do?
No, it's okay.
No? It's okay.
What is this?
Sorry. Yeah, I do have.
Ah.
Yeah. You, Flori. Yeah, what you call to him?
Florian.
Florian. Okay. Do you have any message for Nepalese, or especially for Pokhara?
Oh, this is
So how? Yeah, it's a video. साथीहरू, फरेनर्सहरू पनि त्यही हो, अब कतिपय हिमाल खुलिरहेको छैन होइन, गाह्रो छ। सो वेदर पनि यस्तै छ यहाँ, यताको बादल पनि त्यस्तै छ। सो हामी हेर्न चाहिँ सक्छौँ, खासै पर्यटकै छैन क्या, आन्तरिक पर्यटक। त्यहाँबाट फर्किँदै ठिक होला, किन त्यहाँ आरती हुँदैछ होइन। सो हेरौँ एकचोटि। यता अघि आइपुग्यो, यहाँ पनि प्रिपेयर हुँदै रहेछ ठ्याक्क। यो आरतीको लागि हो, आरतीको लागि चाहिँ ठ्याक्क तयार चाहिँ हुँदै रहेछ। केही समयपछि आरती 6 बजे होला, 5:30 भइरहेको छ। सो 6 बजीतिर सुरु हुन्छ होला होपफुल्ली। त्यही भएर चाहिँ यहाँ पनि कोस्टगार्डहरू, प्रहरीहरू पनि बस्नु भएको छ। यदि केही अलपसगन केही भइहाल्यो भने रेस्क्युको लागि होइन, सशस्त्रहरू। जस राम्रो छ यार यहाँ त होइन। आज होपफुली हेर्न पाइन्छ कि चाँडै सुरु भयो भने, नत्र भयो भने चाहिँ अब देखाउन पाए हुन्थ्यो भन्थ्यो तपाईँहरूलाई। हेरौँ के कस्तो हुन्छ है आरतीको।
ग्रहण गरेर धर्मशास्त्र कर्मकाण्डमा ठुलोता प्राप्त गरेर आउनुभएका हजारौँ गुरुहरू यस्ता गुरुहरूद्वारा गर्ने आरती हेर्नुहोला।
लगभग यो आरती पनि सुरु हुँदैछ। गुरुदेवहरूको आगमन पनि भइसकेको छ। सो तयारी अवस्थामा फरेनर्सहरू चाहिँ धेरै हुनुहुन्छ है हेर्नको लागि चाहिँ।
हेर्नुहोस् त, हामी बनारस हरिद्वारमा गयौँ, काठमाडौँको पशुपतिनाथ गयौँ, पर बस्नुभएको आउनुहोला।
सो हुँदैछ रहेछ, प्रिपेरेसन चाहिँ हुँदैछ। सो अब त्यही हो, पिस अहिले जे जस्तो भइरहेको छ होइन।
यहाँबाट निक्लिने आध्यात्मिक ऊर्जा पनि जति नजिक भयो उति छिटो प्राप्त हुन्छ भन्ने भनाइ छ।
सो त्यसको लागि चाहिँ अलिकति पिस त्यही नै कामना हो। सो होल त्यो पिसनेसलाई चाहिँ अगाडि राखेर पक्कै पनि गुरुजीहरूले चाहिँ त्यो आरती पनि गर्नुहुन्छ होला, किन अहिले देशमा पिस आएको छ।
सबैलाई जागर्ता सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्गभाग भवेत्।
देयरफोर अब पक्कै पनि त्यो खालको प्रेयर चाहिँ हुन्छ होला।
अथवा सबैजना सुखी हुन्, सबै सबैका मुख आनन्द होस्, सुगम होस् भन्ने यो महाआरतीमा आउनुहोला।
सो हेरौँ, अलिकति समय छ, सो that अब के कस्तो हुन्छ होइन, डेफिनेटली म तपाईँहरूलाई देखाउँछु। पछाडि त यस्तो छ नजारा, खासै धेरै माहौल चाहिँ छैन है साथीहरू, मान्छेहरू आउँदै हुनुहुन्छ।
पल्ट भएर आजको आरती सञ्चालन गर्नुहोला। यहाँ धेरै भक्तहरूले अघि नै आएर आरतीमा अलिकति तानसेन आएको भन्दै हुनुहुन्थ्यो, उहाँहरूका नाम म वाचन गर्दैछु।
सो हेरौँ,
यहाँ
विदेश ताइवानबाट आउनुभएको विदेशीहरू,
Mrs. From our friendly country, Taiwan, I donated 120 rupees in this program. May God bless you. May God fulfill your desire. You are requested to collect your receipt, please. Thank you. यस्तै गरेर यहाँ Chen Su Ying, Taiwan. We have many guests from Taiwan. All our Taiwanese distinguished guests, we would like to welcome in this premises in Pokhara, in Nepal. Chen Chi Ying from our friendly country, Taiwan, I donated in this program 110 rupees. May God bless you. May God fulfill your desire. Thank you. Mrs. Sengchi, you are requested to collect your receipt.
फरेनर्सहरूले चाहिँ केही कन्ट्रिब्युट चाहिँ गर्नुभयो, सो that कार्यक्रम एकछिन टाइम चाहिँ लाग्नुभयो है।
बस्नुहोला, आनन्द लिनुहोला। अब एकैछिनमा सुरु हुन्छ।
सो बजेको वेदर चाहिँ यस्तो छ यहाँको, होइन एक प्रकारको रमाइलो छ यार यहाँ त, तर यार है आफ्नै प्रकारको रमाइलो छ कि। सो म यहाँबाट हिँड्नु पर्ला है, एकछिन टाइम चाहिँ लाग्ला आरतीको लागि। सो 6 पनि बज्यो, त्यहाँ अलिकति काम थियो, सो that अब यहाँबाट हिँड्छु म। लेक साइड लगभग सुनसान छ, आन्तरिक पर्यटकहरू पनि हिँड्ने माहौल चाहिँ छैन, because देशको स्थिति यस्तो छ। अलिअलि फरेनर्सहरू आउनु भएको, उहाँहरू चाहिँ अब यहीँ हुनुभयो होला। सो अलिअलि हामी ताइवानको धेरै देख्न सक्छौँ। सो that यो प्रोग्राम अलिकति टाइम लाग्ला जस्तो लाग्यो। तपाईँहरूलाई अर्को नेक्स्ट टाइम देखाउने पक्कै पनि प्रयास चाहिँ गर्छु। सो म अब यहाँबाट निस्किन्छु, के कस्तो हुन्छ होइन, फेरि हामी भेटौँला। सो स्टे ट्युन है गाइज। बाटोमा आएको यहाँ चाहिँ क्यान्डल कार्यक्रम चाहिँ हुन लागिरहेको रहेछ। सो विशेष गरी चाहिँ अब को लागि चाहिँ रहेछ। सबै जोड्नु भएको छ।
सबैजना घेरा हुनुभयो नि, यो मोड चाहिँ।
दीप प्रज्वलनको लागि चाहिँ जोडिनु भइरहेको छ। आएको म है, यहाँ कार्यक्रम लागेको रहेछ। भगवान्ले उहाँहरूको आत्माले शान्ति पाउनु भनेको हो है। जति पनि सानो सानो बाबु नानीहरू बित्नु भयो, त्यो पाहाड है। त्यो पनि यहाँ कार्यक्रम चाहिँ गर्नुभएको चाहिँ रहेछ। सो शक्ति भन्नुभएको छ है। फ्लायरहरू पनि छ, सबै जोड्नु भएको चाहिँ रहेछ। सो ठ्याक्क फर्किन लागिरहेको छ। दीप प्रज्वलन कार्यक्रम चाहिँ रहेछ। सो त्यो पनि एटेन्ड गरौँ भने हेरियो। सो म काममै छु, अब यहाँबाट हिँड्नु पऱ्यो है, के कस्तो हुन्छ। कार्यक्रम चाहिँ यहाँ 0 किलोमिटरमा राखिएको छ रहेछ। सो भाइ बहिनीहरू होइन, सबै जुटिरहेको छन्। शहीदहरूको जति पनि अहिले यो जेनजीको आन्दोलनमा जति शहीद भाइ बहिनीहरू हुनुभयो, बाबु नानीहरू हुनुभयो, उहाँहरूको सम्झनामा चाहिँ दीप प्रज्वलन कार्यक्रम चाहिँ रहेछ। सो प्रोग्राममा स्टिल हुँदैछ यस्तो इभेन्ट्सहरू चाहिँ होइन, सम्झिराख्नु भएको चाहिँ छ। सो म यहाँबाट मुभ हुन्छ है साथीहरू, catch you somewhere है। गाइस, म भर्खरै घर आएँ। के अरे, आज विशेष गरी चाहिँ जेनजीहरूको हार्दिक श्रद्धाञ्जली कार्यक्रम पनि मैले बाटोमा भेटेँ बेटा। So do you wanna say something? सबै पनि शहीदहरू हुनुभयो जति पनि होइन, उहाँहरूलाई के छ तिमीलाई?
Rest in peace.
Rest in peace, yes. 0 किलोमिटरमा चाहिँ कार्यक्रम भइरहेको थियो, क्यान्डल लाइट चाहिँ भएको थियो। सो त्यही नै हो, रेस्ट इन पिस भन्न चाहिँ चाह्यो होइन।
अनि यो contribution was for the betterment of the nation.
Yes.
Change भयो नेसन पनि है। फर्स्ट फिमेल प्राइम मिनिस्टर पनि अहिले हिस्ट्रीमै त्यसरी चेन्ज भयो है। 2 डेजमै पिएमलाई रिजाइन गर्न पनि सक्यो, त्यो अब खेर गएन भनौँ न।
हो।
त्यस्तो अब।
त्यो प्रोटेस्ट चाहिँ खेर गएन होइन।
हजुर।
सो that अब उहाँहरूले गरेको जति पनि अब मागहरू छ होइन, त्योहरू चाहिँ अब आउने नयाँ प्राइम मिनिस्टरले चाहिँ होइन, जेनजीको विशेष गरी फोकस गरेर फुलफिलमेन्ट गर्नतर्फ चाहिँ होइन लाग्नुपर्छ भन्ने चाहिँ हो। यो शहीदहरू जति पनि हुनुभएको छ होइन, त्यो चाहिँ खेर जानु हुँदैन भन्ने चाहिँ हो होइन, as a whole. So at the end of Rest in peace भन्न चाहन्छु होइन।
Yes.
So wifey, you are so worried, अनि तिमी चाहिँ एकदमै उस पनि थियो नि त मम्मी त होइन। सो हामी तिमी र म भन्दा त होइन, she was extremely on beyond के थियो थटमा चाहिँ थियो। सो केही छ, आज मैले 0 किलोमिटरमा चाहिँ श्रद्धाञ्जली कार्यक्रम र आधिकारिक रूपमा चाहिँ कस्तो भने शहीद भनेर घोषणा पनि भयो कि। सो अनि उहाँहरूलाई चाहिँ होइन केही राहत र अब त्यो पैसाको कुरा चाहिँ होइन, तर पनि अब नेपाल सरकारले जे जति गर्न सक्छ त्यो गरेको अवस्था चाहिँ रह्यो wifey. So do you wanna say something?
त्यही हो, हार्दिक श्रद्धाञ्जली, फ्लाइ हाई होइन। त अब त्यही हो, बलिदान खेर नजाओस् होइन। पर्सि 1 गते शोक बिदा भनेर छुट्टी दिएछ होइन, सबैले आफ्नो आफ्नो घरमा चाहिँ एउटा होइन, दियो होइन, पानी यसो है शुद्ध मनले चढाइदिनु होला, त्यही हो।
दियो अथवा क्यान्डल होइन, त्यो चाहिँ हो होइन।
उनीहरूको आत्माले शान्ति पाओस्। त्यही हो।
ल, फाइनली मेरो तर्फबाट पनि त्यही हो है, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु ती बाबु नानीहरू जो शहीद हुनुभयो र उहाँको परिवारलाई चाहिँ धैर्य धारणको लागि ईश्वरले होइन शक्ति प्रदान गरून् भन्न चाहिँ हृदयबाट कामना गर्न चाहन्छु हाम्रो परिवारबाट। र अस्ति भोलि पर्सि चाहिँ उहाँहरूको चाहिँ विशेष गरी राष्ट्रिय बिदा दिएको छ, त्यसमा चाहिँ घरमा क्यान्डल दियोहरू बालेर चाहिँ हामीले उहाँहरूको आत्माले चिर शान्ति चाहिँ को कामना गरेर चाहिँ होइन सबैले आफ्नो जे जे हुन्छ होइन, पानी पनि चढाएर मेरो बुढीले भनिसक्यो। सो त्यही हो, अब नयाँ नयाँ आउनुभएको प्राइम मिनिस्टर होइन, जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले जेनजी बाबु नानीहरूले जे जस्तो माग राख्नु भएको छ एकदमै सत, एकदम सही र अहिलेको समय साथ मिल्दो खालको चाहिँ होइन जुन मागहरू राख्नु भएको छ यसलाई चाहिँ पूर्ण गर्नुहुन्छ भन्ने एकदम पूर्ण आशाको साथ यो भिडियो म यहाँ इन्ड पनि गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहे, लाइक, सेयर, कमेन्ट्स गर्न नभुल्नुहोला। वरपर ख्याल गर्नुहोला, ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मुलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकले यहाँहरूबाट बिदा लिन चाहन्छ। बेटा, बाई। हेलो।
बाई।
जय नेपाल।